हजुर।
के गराउनु भएको थियो?
हाम्रो चाहिँ यहाँ भुटुवा। ल ल ल हुन्छ ल, खानु खाइहाल्नु ल।
हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज हामी पिकनिक खान हिँडेको पालिकाको र हामीहरू भएर र आजको भिडियो चाहिँ पिकनिक रिलेटेड हुनेछ, अन्तिमसम्म हेरिदिनु होला।
हेलो हेलो भाइ, हेलो हेलो।
झोला खस्यो।
Hello sir.
Hello साथीहरू, यो फेरि हामी अलिकति तल बाटोमा आइसी भिडियो गराएको। अब चाहिँ हामी पिकनिक खाने ठाउँमा पुग्ने लाग्छौँ। त्यहाँ अर्को गाडीमा सरहरू पनि आउनुभयो। अब सबैजना हिँडिसक्नुभयो, अब हामी पनि हिँड्छौँ। गाडी सारी हामी चाहिँ स्कुटरमा गएको, कोही स्कुटर अनि दुईवटा गाडीमा चाहिँ यसरी बसेर गएको है साथीहरू।
यो चाहिँ जङ्गलको बाटो, माथि जल्पा दुई साथीको हिँडेर जाने बाटो है साथीहरू। पहिला पहिला यही जङ्गल हिँड्दै हिँड्दै माथिसम्म अझै पर केही गाउँको केही नाम निशान देखेको छैन, तर त्यहाँ पनि हाम्रो
हिँडेर जान्थेँ म। हामी चाहिँ पिकनिक खाने ठाउँमा आइसक्यौँ साथीहरू। यहाँनिर चाहिँ सबै झरेर यो हामी पिकनिक खाने स्थान पूर्व खोला 2 जल्पा पर्छ है। उतातिर चाहिँ पूर्व खोला 1 सिलुवा पर्छ। त्यो
ल हजुरले के लिएर हिँड्नुभयो भाउजू? के होला? यो के हो त? कुरुम कुरुम चिउरा। ए हजुर के बोक्नु भएको? हजुर ग्यासवाली हो?
ग्यासवाली हामी।
ल ल।
हाम्रो लागि चाहिने सामानहरू सबै झार्दै हुनुहुन्छ। यहाँ चाहिँ माइजूले माथिबाट दिनुभएको छ, तलदेखि सरहरूले सिस्टरहरूले पास गरेर लिँदै ओसार्दै गर्नु भएको छ।
सामानहरू झार्दै हुनुहुन्छ हाम्रो काखलाई खै के के छ सामानहरू बाटा।
म चाहिँ यता भिडियो गराउँदैछु साथीहरू। यसरी सामानहरू पुरै झार्दै हुनुहुन्छ हाम्रो पिकनिकको लागि चाहिने सामानहरू।
अब म पनि फेरि सामान मैले पनि हेल्प गरिदिनु पऱ्यो भनेर म पनि सामान लिइरहेको छु। म चाहिँ यो तिरपाल लिएर हिँड्दैछु है साथीहरू।
तपाईँको साथी के हो त्यहाँ बसेको? केटाहरू भएको के काम लागेको? त्यो बोरा के?
चाहिँ त बाहुबली बाहुबली।
अब यहाँ एउटा ठुलो बोरा थियो, ल्याउन चाहिँ ल म बोक्छु है बोरा भनेर चाहिँ बोक्नुभयो।
ए हाइलाइट हाइलाइट।
उहाँले बोकेर चाहिँ यतासम्म ल्याउनु भयो कि एकदम होक्की जे गर्नुभयो कि म तलै पुर्याउनु सक्छ जाँदैन त रिट्टै जानुभएको।
हजुर ल ल। देखाउने दाँत र चबाउने दाँत कस्तो छ यो चाहिँ मुखमा पर्ने।
कस्तो हरामी रहेछ नि बोरा यहीँ छोडेर भिडियोको लागि एकछिन बोक्नुभयो, त्यसपछि छोडिदिनु भयो।
यसो बर्खाने पानी हेर्नु नि, पानी दिदी यो भूपेन मेरा लास्टै ठग्नु भयो नि।
लास्टमा बिचरा पानीले बोरा बोकेर हिँड्न पर्यो।
यहाँनिर छ हाम्रो चिसो, यहाँ छ हाम्रो खानेकुराहरू खाजा।
त्यसले आज यो चप्पै हानिदिनु यसलाई है।
कसलाई ल? ए हाम्रो आजको मेन डिस हो क्या त्यो। सबैले काम गरिराख्नु भएको छ, सरहरू सबैले सामानहरू ओसार्दै हुनुहुन्छ। ओ एकछिन पर्खानु। अब यहाँ के गर्ने हो? अन्डा सुन्ने सर, के गर्ने हो?
बाख्राको लागि पानी टुक्काको।
ए यस्तो मजाको खोलाको बिचमा हामी चाहिँ पिकनिक खान आएको। यस्तो राम्रो छ खोला। खोलाको बिचमा यस्तो ठाउँमा पिकनिक खान आएको।
ल अब
यस।
के बनेन नि यो, एकदम हामी यस्तो राम्रो ठाउँमा आएका छौँ पिकनिक खानु। तपाईँहरू पनि आउनु मन लाग्यो। घाँस पनि काट्छ त्यो घाँस देख्दा।
त्यसो घाँस काट्नु नि त, पिकनिक खान आएको घाँस देखेर घाँस काट्नु मन लाग्यो अरे। घाँस खै त्यो घाँस काट्ने?
त्यो घाँस
त्यसो काटेर लग्ने अहिले साँझ त्यो घाँस,
कति राम्रो घाँस छ ऊ।
त्यही घाँस काटेर लग्ने त्यसो साँझ घाँस काटेर लगाउँ मैले छिटो छिटो भ्याएर।
त्यही लाने हो।
यहाँनिर चाहिँ यस्तो सरसफाइ भइरहेछ। अब यहाँनिर चाहिँ घाँस छ, घाँस काट्न मन लाग्यो अरे।
अब मासु काट्नको लागि प्लास्टिक धुँदैछ। यतानिर चाहिँ यो मासुको लागि पानी उम्लिँदैछ साथीहरू। अनि त्यसपछि आज चाहिँ बटुक पनि खाने, त्यही भएर बटुकलाई मिक्सर यो चाहिँ ल ल बटुक बनाउनुलाई।
आज हाम्रो पिकनिकको खानेकुरामा के के बनाउँदै थियौँ भन्दा हामीले चाहिँ बटुक बनाउँदै थियौँ। बटुकको लागि यसमा चाहिँ मैले उखलीमा दाल कुट्दैछु। अनि त्यसपछि सेलरोटीहरू पनि बनाउनेवालामा छौँ हामी, त्यही भएर यतातिर चाहिँ घिउ र चिनी मिक्स गर्दैछौँ। त्यसपछि पिठो राखेर सेलरोटी बनाउने। यहाँ सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। कोहीले लसुन प्याजहरू केलाउने, यताउति सेलरोटी बनाउने। यो हाम्रो चाहिँ यतिको बेटा भइसक्यो है साथीहरू सेलरोटीको लागि। एकदम मिठो सेलरोटी बनाउँदैछौँ हामीले।
त्यो बाँकी रहेछ नि त्यो।
कहिले सबैले काम गर्दै हुनुहुन्छ, कहिले आफ्नो आफ्नो जिम्मेवारी कामहरू हाम्रो को।
पानी खुवाउनु नि त्यसलाई।
हाम्रो चाहिँ अहिले यहाँनिर सेलरोटी हुँदैछ। अब चाहिँ यहाँ खाजा खाने, खाजा चाहिँ समोसा र चिया। कस्तो छ ल भन्नुहोस् है। चिया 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 कस्तो छ भन्नु चिया। अनि त्यसपछि यतातिर अरू अरू काम भइरहेछ। म चाहिँ यहाँ सेलरोटीमा छु के अरे, त्यही भएर।
यहाँ चाहिँ सरहरूले मासु कट गरिराख्नु भएको छ। त्यसपछि सबैजनाले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। यतातिर लोकल कुखुरा पनि छ। अनि म चाहिँ यसो सर देखाइदिएको हजुरहरूलाई के के गरिरहेको छु भनेर। यता सेलरोटी बनाएको यस्तो
के गरेर आउनु भएको त्यो? जे पनि
काम चाहिँ यहाँ खोलामा यो चाहिँ बोकाको भुटुवा बनाउँदै हुनुहुन्छ सरले। यतातिर सरले कुखुराको बेइज्जती हुन्छ क्या हो क्या हो। यता कुखुरा काटिराख्नु भएको छ। ल हजुरले सबै बनाउनु भएको हो?
मैले पनि सानो त।
ल ल हजुर, हजुर त एकदम काम गर्नुहुन्छ कि होइन? यतातिर फेरि बोकाको मासु काट्दैछ, खसीको मासु। अनि यहाँनिर चाहिँ आलु अनि अन्डा बोइल हुँदैछ। अब यहाँनिर काँक्रा काटी पातले राम्रै भएर मेकअप गरेर आएको, लास्ट लास्टमा आएर त ए डोजर कि यहाँनिर बाटो बनाउनलाई राम्रै भएर आएको। यस्तो घाममा यो अड्डा बनाउनु परिरह। ओहो माछा न यहाँनिर त हामी शर्मिला सिस्टर, हामी कस्तो नि शर्मिला सिस्टर आएको स्विमिङ गर्न आएको क्या हामी। अलि माथि के गरे खोकी पनि हुन्छ नि, किलचटी पनि छ नि। अन्त प्याज हो। ल ल ठिक छ ठिक छ।
उहाँहरू यहाँ आउनु भएको थियो, कहाँको सुई गर्ने त?
यहाँ चाहिँ हाम्रो अब बाह्रको बाह्र त अलिकति कुटेर भइसक्यो। अनि त्यसपछि के प्वाल सानो भयो अरे?
प्वाल सानो भयो
बटुकको।
बसेर सरले सिधै बटुक काट्यो त।
हाम्रो बटुक रेडी भइसक्यो। बटुक बनाउँदै हुनुहुन्छ, कसैले कुट्दै हुनुहुन्छ, कसैले बनाउँदै, अनि कसैले चाहिँ पकाउनु पर्यो। अनि यसमा टाइममा पनि राख्नु पर्यो। त्यसमा चाहिँ सेरु सरले चाहिँ बटुक राख्नु भएको, म चाहिँ यता छाता उडाइदिनु पर्यो भनेर यताउति हिँडिरहेको छु। अनि एकछिन छाता उडाइदिएँ, अनि पछि त मलाई नि झ्याउ लाग्यो। अनि छाता छोडेर म पनि आउँछु। अनि यताउति हिँड्दा हिँड्दा झ्याउ लाग्यो मलाई, आफै समात्नु छाता भनेर म फेरि आएँ। यता बटुक हेर्नु बटुक भनेर राख्ने बित्तिकै डढिसक्यो त्यो, कस्तो भइसक्यो त ल हेर्नुहोस् त।
हाम्रो बारा चाहिँ यहाँ एउटा पाकिसकेको छ साथीहरू। अब म चाहिँ यहाँनिर म बारा निकाल्छु। यस्तो यस्तो भयो। यो सुरुमा राखेको चाहिँ तेल एकदम तातेको भएर अलिअलि डढेछ, अरू चाहिँ राम्रो भएको छ, राम्रो हुन्छ। यतातिर यति धेरैजनाले बारा।
यहाँ हाम्रो सिस्टरले फेरि टमाटर कट गर्दै हुनुहुन्छ, उहाँलाई कट गर्न एकदम मनपर्छ अरे।
के साह्रै हाँसो होला, अलिअलि कुरा पनि गर्नु, नहाँस्नु मात्रै। के कुरामा हाँसेको होला कि छ्या, सुन्नै पाएन।
उहाँहरूलाई दुलादुली झैँ देखियो अरे के, अनि गोमा पाण्डे होइन अरे, गोपाल पाण्डे अरे के।
ए।
गोमा म्याडम।
कति रमाइलो, कति रमाइलो। के समात्नु भएको सर हजुरले?
यता बटुक धमाधम बनिरहेको छ साथीहरू।
ल ल, यहाँ के अरे, ल कसरी हाल्ने हो यहाँ सिक्नुहोस् है तिनजनाको।
ल हेर्नु, यहाँ चाहिँ सरले हजुरलाई राख्न आएन, मैले सिकाउँछु भने यहाँ पानुडीलाई सिकाउँदै हुनुहुन्छ। सोफिया सिस्टरलाई सिकाउनु भएको।
हो, त्यसरी छोड्ने गरेर ल हेर्नुहोस् है।
यहाँनिर चाहिँ लोकल कुखुराको मासु भुटुवा पाक्दैछ। यतातिर सरले बोकाको भुटुवा पकाउँदै हुनुहुन्छ साथीहरू।
Thank you very much. Thank you very much. धन्यवाद दिएको किन?
त्यहाँ सुरज बन्दैछ, चिकाउनेको लागि रेडी।
काँडाले।
यहाँ एकैचोटि।
के के मिसाइन्छ?
यसमा आलु उसिनेर, प्याज काटेर, खुर्सानी काटेर, दही।
आलु उसिनेर, प्याज काटेर, खुर्सानी, दही, त्यसपछि यसलाई झानेपछि, झानेपछि स्पेसल पाल्पा स्पेसल चुकाउने बन्छ।
झानेपछि। ल बुझ्नुभयो नि।
जिल्लामा मात्रै बन्छ, यो पाल्पाको फेमस हो यो। अरू जिल्लाकोलाई थाहा हुँदैन।
हाम्रो चाहिँ यहाँ भुटुवा। ऊ तातेछ, तातेछ।
हो त्यस्तो।
हाम्रो चुकाउने मान्छे तर आज
यहाँ चाहिँ हाम्रो बिहानको भनौँ कि अब ठिक्क लन्च भनौँ कि अब ब्रेकफास्ट भनौँ, हामीले चाहिँ हुँदैछ भुटुवा, चिउरा, बटुक अनि सलाडहरू अनि पापडहरू, प्राउनहरू सबै पनि छ।
बोलेकै त छौँ नि।
ल।
यता नहेरेर बोल्ने के?
के बोल्नु त? दुई शब्द।
दुई शब्द।
त्यसै बोल्ने।
दुई शब्द बोलिदिनुहोस्।
दुई शब्द बोलिदिनु, आज कस्तो
हामीलाई यहाँ उडाउन लाग्छ घामले।
हजुर, के भन्नु?
यहाँनिर चाहिँ अब गीतहरू बजिरहेको थियो, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेँ। सरलाई चाहिँ अब कस्तो लाग्यो त सर भन्नुहोस् भनेको, सरलाई एकदम मिठो लागेको, सबै चुकाउनेहरू, मासुहरू, बटुक, सबै खानेकुराहरू। बेसरी घाम लागेको थियो, त्यही भएर कोही पनि यसरी बसेर खान सकेकै थिएन कि कि त छाता कि त उता ढुङ्गातिर मुनितिर गएर खानुभएको थियो कोहीले कोहीले यता खोला यसरी खोलामा गएर यसरी ढुङ्गा ढुङ्गामा गएर खानुभएको थियो। अनि सरले चाहिँ मोही र म चाहिँ मोही र मासु खाँदैछु गरेँ। अब उतातिर बस्नु भएको थियो, सक्नु भएन, यस्तो घाम थियो, यति घाम थियो, एकदमै बेसरी घाम थियो कि। म पनि यहाँ बसेँ, म पनि एक्लै थिएँ। यतातिर सिस्टर चाहिँ उठेर मेरो भिडियो गराइदिनुहोस् न भने, अनि सिस्टर भिडियो गराइदिनु भयो, मैले खाएको। बेसरी घाम थियो, मैले एकछिन बसेँ अनि छिटै उठेर हिँडेँ घाम भएर। अनि त्यसपछि खाना सकेपछि फेरि हामी चाहिँ एकछिन फोटोसोटो खिच्यौँ, भिडियो गराएर फेरि सेलरोटी बनाउनतिर आयौँ। यहाँतिर माइजू चाहिँ कोही नाच्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ कोहीले।
हाम्रो सरले चाहिँ यस्तो घाम आगो गर्मी नबनिकन हाम्रो सबैको लागि यस्तो मिठो बोकाको मासु होइन र, बोकाको मासु बनाउँदै हुनुहुन्छ। कतिजना मान्छे त्यसै बसिरहेको छ, उहाँले चाहिँ बिचरा एक्लैले गरिराख्नु भएको छ। उहाँलाई हो यो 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 चाहिँ हजुर मैले खानुपर्छ। ल ल ल हुन्छ, ल खानु खाइहाल्नु ल, ग्वाम्मै खाइहाल्नु त, मुखमा झ्वाम्म गर्ने गरी। पोलेको मासु त नपाकिकन
पाकेको होइन छ।
यहीँ बस्नु, यहीँ बस्नु, कहाँ जानुभएको र अहिले? त्यो पाकेपछि खान मिलिहाल्छ।
अब म पनि यसो चलाइदिनु पऱ्यो, कस्तो हुँदैछ यो काम गर्दा भनेर। अनि म पनि अनुभव लेखेको, यति धेरै मासु चलाउँदा कस्तो हुन्छ। यता माछा पनि छ।
अब सेलरोटी र त्यो सेलरोटी बन्दैछ यतातिर।
यहाँनिर चाहिँ रमाइलोको लागि तास खेल्नु भएको छ, मात्र रमाइलोको लागि खेल्नु भएको सरहरू। हामी चाहिँ भिडियो गराउने हेर्ने हेर्ने। अनि यतातिर हेर्नुहोस्, डान्स गर्ने डान्स गरिराख्नु भएको छ, एकदम रमाइलो छ, मजाले डान्स गरिराख्नु भएको छ। यसमा चाहिँ अब भिडियोहरू कपिराइट लाग्छ नि त, त्यही भएर म चाहिँ भोइस ओभर गरेको। एकदमै रमाइलो भएको थियो, एकदम धेरै नाच्नुभयो यस्तो। अब फेरि पनि एकदम साउन्डहरू बजिरहेको थियो, गिटार बजिरहेको थियो, त्यही भएर फेरि म पनि भोइस ओभर गर्दैछु यहाँ पनि।
अब हाम्रो चाहिँ पिकनिक सबै सकिसक्यो, अब घर जानलाई रेडी भएको साथीहरू। यसरी सामानहरू लिएर यही हो हाम्रो डेटिङ गरे, पिकनिक स्पोट डेटिङ हो। म चाहिँ यस्तो छु। यहाँनिर सबैजना आएर फेरि फोटोसुट हुँदैछ। यहाँनिर चाहिँ हाम्रो सबैजना कस्तो राम्रो राम्रो देख्नु।
म फेरि एउटा रिल्स बनाऊँ न भनेर बाइक चलाउन लागेको, कस्तो न धेरै बेर टाइम पछि चलाएको थिएँ, अब झन्डै लोटाइदिएन। यस्तो भयो साथीभाइहरू खराब, सबै डराउनु भयो। अनि हामी चाहिँ फोटोहरू खिच्यौँ, सबै गऱ्यौँ। अनि त्यसपछि सबैजना कोही गाडीमा, कोही बाइकमा, कोही स्कुटरमा गरेर हामी सबै फर्क्यौँ साथीहरू। फर्किँदा यतिको रात परेको थियो। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। मलाई सबैले माया गरिदिनु होला। अब फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। अहिलेलाई बाई।